अयुबको पुस्तक अध्याय 13। अयुब दोष लगाउनेहरूलाई अझ जवाफ दिन्छन्। पद 1। हेर, मेरो आँखाले यो सब देखेको छ, मेरो कानले सुनेको छ र यो बुझेको छ। 2। जे तिमीहरू जान्दछौ त्यो म पनि जान्दछु, म तिमीहरू भन्दा कम छैन। 3। साँच्चै म सर्वशक्तिमानसँग कुरा गर्न चाहन्छु र उहाँसँग बात गर्ने इच्छा गर्छु। 4। तर तिमीहरू त झुटो कुरा रच्नेहरू हौ, तिमीहरू सबै निकम्मा वैद्यहरू हौ। 5। तिमीहरू चुप लाग्दा हौ त कति राम्रो हुन्थ्यो र यही तिमीहरूको बुद्धिमानी ठहरिन्थ्यो। 6। अब मेरो तर्क सुन र मेरा ओठका बहसहरूमा ध्यान देऊ। 7। के तिमीहरू परमेश्वरका निम्ति दुष्ट कुरा बोल्छौ र उहाँका निम्ति छलकपटको कुरा गर्छौ? 8। के तिमीहरू उहाँको पक्ष लिन्छौ? के तिमीहरू परमेश्वरको पक्षमा लड्छौ? 9। उहाँले तिमीहरूलाई जाँच पडताल गर्नुभयो भने के त्यो असल होला र? वा एउटा मानिसले अर्काको ठट्टा गरे झैँ के तिमीहरू उहाँको ठट्टा गर्छौ? 10। तिमीहरूले गुप्त रीतिले पक्षपात गर्यौ भने निश्चय उहाँले तिमीहरूलाई नै हप्काउनु हुनेछ। 11। के उहाँको सर्वश्रेष्ठताले तिमीहरूलाई भयभीत पार्दैन र उहाँको डरले तिमीहरूलाई छोप्दैन? 12। तिमीहरूका समाजहरू खरानी सरह छन्, तिमीहरूका शरीरहरू माटोका शरीर सरह छन्। 13। चुपचाप बस, मलाई छोडिदेऊ र म बोल्नेछु, अनि तब म माथि जे आइपर्नु छ सो आइपरोस्। 14। म किन आफ्नो मासु आफ्नो दाँतले उठाउँ र आफ्नो प्राण आफ्नो हत्केलामा राखौँ? 15। उहाँले मलाई मार्नुभए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु। 16। उहाँ नै मेरो उद्धार हुनुहुनेछ, किनकि कपटी उहाँको सामु आउने छैन। 17। मेरो कुरा यत्नपूर्वक सुन र मेरो घोषणा तिमीहरूका कानहरूभित्र गुन्जोस्। 18। अब हेर, मैले मेरो मामिला पेश गरेको छु, म जान्दछु म धर्मी ठहरिनेछु। 19। मसँग मुद्दा लड्ने त्यो को हो? किनकि अब म चुप रहेँ भने म मेरो प्राण नै त्याग्नेछु। अयुबले हताश भएको अवस्थामा चढाएको उनको प्रार्थना। 20। मसँग